दर्शकवृन्द, आज हामी पशुपति क्षेत्रको यो बागमती पारीको यहाँले दृश्यमा देखिराख्नु भएको यो जङ्गल, जहाँ 2056 सालमा इसाईहरूले त्यहाँ लास गाडिएपछि भने हिन्दूहरूले सो शवमा बनाइएको स्ट्रक्चरलाई भत्काइदिएका थिए। फेरि मन्त्री सुदन किराँती, जो पशुपति क्षेत्र विकास कोषका अध्यक्ष पनि हुन्, संस्कृति मन्त्री, उनले फेरि त्यहाँ बनाउन दिने किसिमले कदम चालिएपछि भने धार्मिक सङ्घ संस्थाले चौतर्फी विरोध थालिसकेका छन्। मन्त्रीको उक्त कदमको विरोधमा पशुपति क्षेत्र विकास कोषमा विभिन्न धार्मिक सङ्घ संस्थाहरूले आज भेटेर पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा समक्ष विरोध प्रकट गरेका छन्। उनीहरूले भनेका छन्, यस किसिमको कदम नसचिए भोलिका परिणाम भने राम्रो नहुने समेत चेतावनी दिएका छन्। मन्त्री किराँतीको रूपमा विशेष गरी उनले किराँती सम्प्रदायका लागि भन्दै जग्गा दिने नियत राखेपछि भने यतिखेर उनलाई शङ्काको दृष्टिकोणबाट हेर्न थालिएको छ। मन्त्री किराँतीले सरसफाइका नाममा पशुपति क्षेत्रको नाममा रहेको वा पशुपतिको स्वामित्व श्रीकै शिरमा रहेको यो भागमा शवलाई अन्त्येष्टि गर्न खोज्नुलाई हिन्दूहरूमाथिको उनको अतिक्रमण हो भन्ने कुरामा कुनै दुई मत हुन सक्दैन। धर्म, संस्कृति, संस्कारका नाम देखाउँदै आफ्ना किसिमको दुनो सोधिने मन्त्री किराँतीको यो पछिल्लो उदाहरण एकपटक फेरि नाङ्गिन आइपुगेको छ। मन्त्री किराँतीको यो कदमलाई लिएर धार्मिक संस्थाले गरेको यो विरोध हेरौँ।
बाहिर एउटा हाई काहीँ पनि हल्ला सुन्यो क्या हामीले, सुन्यो हिजो बल्ल अलिअलि हल्ला हल्ला हुँदा हुँदै बढी भयो। कि साँच्चीकै हो त भनेर एकचोटि जाउँ त पशुपति विकास कोषमा भनेर हामीले सल्लाह गरेर हिजो बेलुकाकै निर्णयबाट हामी आइहाल्यौँ। खास विषयवस्तु कुरो के छ भने अहिलेको पर्यटन तथा सांस्कृतिक मन्त्री सुदन किराँतीज्यूले जुन पहिला इसाईहरूलाई पशुपतिभित्र गाड्नलाई जुन निषेध गरिएको थियो, त्यो चाहिँ कानुन फेरि अगाडि बढाउने भन्ने कुरो हल्ला अगाडि आयो। आएपछि पशुपति विकास कोषबाट पनि फेरि त्यहाँ गएर चाहिँ यो विषयमा हस्ताक्षर हुँदैछ र त्यहाँ चाहिँ त्यो गाड्नको लागि स्वीकृति दिने भन्ने कुरो आयो। यसको आधिकारिक तथ्य के हो, हो कि होइन, पहिला यहीँ हाम्रै अफिसबाट हामीले त्यो सूचना प्राप्त गरौँ अनि त्यसमा कुन कुन निकायमा हामी जानुपर्ने त्यो हामी जान तयारी छौँ। यो वैदिक सनातन हिन्दू धर्मको आराध्य पशुपतिनाथको थलोमा यो इसाईहरूलाई, विधर्मीलाई, अधर्मीलाई यो गाड्ने ठाउँ त होइन, तैपनि यो निर्णय हुँदैछ भन्ने जानकारी भएर चाहिँ हामी आएको। यसमा के छ यसको कुरोबाट जानकारी पाउँ भनेर हामीले यो अहिले मौखिक निवेदन हजुर समक्ष राखेका छौँ।
मैले जोडेँ। यसमा चाहिँ के भएको भने पशुपति क्षेत्र विकास कोषका अध्यक्ष सुदन किराँतीजीको शुक्रबारको यही शुक्रबार चाहिँ मन्त्रालयमा बसेको बैठकमा पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन थापाजी अनि कार्यकारी स्वयं डाक्टर घनश्याम खतिवडाजी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो भन्ने कुरा आएको छ। र त्यसमा चाहिँ जसरी हामीले बागमती पारिपट्टिको जुन जङ्गलमा जुन इसाईहरूले सब अन्त्येष्टि गर्थे त्यसलाई जुन किसिमको कर्किटको थियो हामीले त्यो भत्काएका थियौँ आजभन्दा 5 वर्ष अगाडि, जसरी हामीले साहसी ढङ्गले हामीले भत्काएको थियौँ, फेरि त्यसलाई पुनरावृत्ति गर्नको लागि सदस्य सचिवले सहमति दिनुभएको र पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकमा लाने भन्ने कुरा चाहिँ भएको छ। सूत्रले पनि हामीलाई बतायो र कोषभित्रकै पनि भने यो सहमति बनिसकेको छ र परिषदको बैठकमा जाँदैछ भन्ने कुरो चाहिँ जानकारी पायौँ। र अनि अर्को कुरा चाहिँ पशुपति क्षेत्र विकास कोषकै जिम्मेवार भन्ने अधिकारीहरूले पनि हामीलाई के खबर दिनुभयो भने यसरी जाँदैछ है, परिषदको बैठकमा आउँदैछ, सचिवले सहमति दिइसक्नु भएको छ, कार्यकारीले चाहिँ उठेर हिँड्नुभएको भन्ने कुरा छ भन्ने कुरा आइसकेपछि यति गम्भीर, यति यो धर्ममाथि नै जुन हाम्रो आस्थामाथि, हामीले आस्था मात्र नभएर हामीले हिजो भत्काएको कुरालाई फेरि पनि सुदन किराँतीजीले जुन प्रयास गरिरहनु भएको छ, तपाईँहरू साँच्ची बस्दै हुनुहुन्छ वा परिषदमा लाँदै हुनुहुन्छ भन्ने कुराले चाहिँ हामीलाई गम्भीर रूपमा यसको आपत्ति छ। यदि यो किसिमको कार्य भयो भने हामी चुप लागेर बस्दैनौँ भन्ने आज चाहिँ हामीले साङ्गीतिक रूपमा यो विरोधको लागि आएका हौँ। र पछि परिस्थिति बन्यो भने हिजो जस्तो सडकमा हप्तौँसम्म सडकमा जुन गौशालादेखि चाबेलसम्म हप्तौँसम्म बाटो बन्द भएर जुन टायर बलेको थियो, यहाँहरूलाई निवेदन नै छ, त्यो परिस्थिति सिर्जना नहोस् भन्ने हाम्रो कामना हो।
अब यसमा थोरै सारांशमा यही कुरा हो, जसले हाम्रो पशुपतिनाथजीको शिवलिङ्गमा ल्याएर फोहोर चढाउने, फोहोर हाल्ने काम गर्छ, जसले शैतान भनेर भन्ने गर्छ, अनि अब जसले पशुपतिनाथ भन्नेमा सगरमाथामा क्रस पशुपतिनाथमा चर्च भनेर हल्ला फैलाउँछ, यस्ता समुदायका व्यक्तिहरू जसले ईश्वरप्रति कुनै प्रकारको आस्था श्रद्धा उसको समूह अनुसारले गर्दै गर्दैन, यस्ता व्यक्तिहरूको लास चाहिँ यहाँ ल्याएर गाड्नु यो घातक हो। र हामी सनातनीहरूको कृमिबिट भस्म सङ्गीतम भनेर भनिन्छ। मरिसकेपछि कि किरा हुन्छ कि खरानी नै हुन्छ कि भने विष्ठा हुन्छ। शरीर नाशवान शरीरलाई माटोमा पञ्चतत्व मिलाउने हाम्रो संस्कार हो। र यिनीहरूले त्यो चियानै चियान बनाएर देशलाई नै चियानको रूपमा परिणत गर्ने एउटा षड्यन्त्र मध्येबाट पशुपति भनेको त हाम्रो छाती हो, हाम्रो मुटु हो, होइन? हो, त्यस्तै त्यही ठाउँमा ल्याएर चाहिँ लास गाड्ने यो त हामीहरूको नामर्दीपना देखिन्छ। अर्को कोषबाट मैले अब जानकारी पाए अनुसार कोष चर्चहरू बन्ने गर्छन् अनि अनुमति दिने गरिन्छ, होइन? यो त एक त गलत भइरहेको थियो। यसको विरुद्धमा त वर्तमान कार्य समितिले नि यो कुरा उठाएर होइन, यो कोष शिवको भूमि हो, शिवको भूमिमा तिमीहरूको चर्चको भूमि जता गाड्न मन छ त्यति गाड, हामीलाई धर्मनिरपेक्ष राष्ट्रमा तिमीहरूको लागि होला, तिमीहरू गर भनेर भन्नुपर्नेमा त्यसको विरुद्धमा त हाम्रो यहाँबाट कहिले केही कुरा उठेको देखिँदैन। जबकि हामीहरू स्वयं पनि त्यो फुल प्रसादहरू वितरण गर्ने ठाउँमा सुरुमा क्रसहरू टाँगेर राख्यो भने त हामी गएर झगडा गरेका छौँ कयौँचोटि, यहाँ मात्रै होइन जहाँ पनि गएका छौँ क्रस हटाउ भनेर तिनीहरूसँग बरात क्षेत्रदेखि लिएर हामी जहाँ जहाँ पनि गए, देवघाट लगायत जहाँ जहाँ पनि तीर्थयात्रामा गएका छौँ, हामीहरू संयोगवश पुगेको ठाउँमा हामीले विरोध गरेका छौँ भने अहिले म अस्ति पनि चेक गरेर आएँ, त्यहाँ रहन्छ, त्यो रहन्छ।
समाधिकै सन्दर्भ
उनीहरूले हामीसँग थर्काउने गुन्डागर्दी देखाउने कुरा पनि नगरेका होइनन्। भने अब यो पशुपतिनाथजीको यो एरियामा चाहिँ त्यो गर्ने हो भनेदेखि त्यस्तो निर्णय चाहिँ पशुपति कोषबाट भयो भने फेरि के देखिन्छ भनेदेखि हाम्रो यो कार्यक्रम योभन्दा अगाडिको जुन प्रदीप ढकालजीको ऊ थियो, उहाँ पनि कोषका कर्मचारीमा एउटा आरोप अझै पनि छ, अन्यथा नलिस के छ भनेदेखि कहिले पनि कोषका पदाधिकारीले निधारमा टिका लगाएको देखिँदैन है भन्ने आरोप छ है प्रभु। प्रदीपजीको निधारमा टिका मुस्किलले कुनै बेला पर्वमा पऱ्यो भनेदेखि हो। अनि अस्ति सुदन किराँतीजीले आएर यो त फाल्तु खर्च हो भनेर जुन भने त्यो भिडियो बाहिर भइरहेको थियो, फाल्तु खर्च, टिका प्रसादहरू लाउँदा फाल्तु खर्च हुन्छ उनलाई, यहाँको पैसा बटुलेर लिएर जान सरकारलाई लाज लाग्दैन होइन, उसलाई लाज लाग्दैन, हाम्रो सम्पत्ति हो नि त यो। यो त हजुरलाई हामीले त पदलाई सुनाएको, घनश्यामजीलाई सुनाएको होइन। हामीले घनश्यामजी त हाम्रो निकट मित्र हुनुहुन्छ, त पदलाई सुनाएको। पशुपतिको पैसा जनकपुरको पैसा बटुलेर लिएर जाने भने लिएर जान्छ, अनि त्यसैको नुन खान्छ, त्यसकै अध्यक्ष हुन्छ, अनि यो फाल्तु खर्च भन्छ। अनि यस्ता प्राणीहरूको चाहिँ हामीले कुरा मानिदिनु पर्ने को हो? त्यही उनीहरूले हट्दैछ पनि छ जस्तो मैले सुनिरहेको छु, र चाँडै हटोस्, यस्ता मान्छेहरू चाहिँदैन पनि, यस्ता मान्छेहरू चाहिँदैन पनि। र कोषले चाहिँ आफ्नो अडान लिनै पर्दछ। पशुपति हो, इसाई कोष होइन। ल इसाईको चर्चमा गएर वेद पढ्न पाउने भनेर मलाई पनि अनुमति दियोस्, सुदन किराँतीजीले दिनुहोस्, म अहिले ज्ञानेश्वरमा छिरेर म सुनाइदिन्छु, त्यहीँ गएर ओङ्कारको गुन्जन लगाइदिन्छु। होइन भनेदेखि यो द्वन्द्व गराउने कामहरू गराउनु, कहिले बाहुन छेत्री मुर्दाबाद भन्ने त्यो निर्णय गर्छ। अनि यस्ता कुराहरू चाहिँ हुनु भएन प्रभु। यो निर्णयको लागि यदि त्यस्तो हजुरलाई केही कठिनाइ परेको भएदेखि पद ठुलो होइन, हाम्रो अस्तित्व र धर्म ठुलो हो। धर्म छ भने छ, छैन भनेदेखि यी प्राणीहरू कोही मतलबै छैन हामीलाई। यति मात्रै मेरो अनुरोध प्रभु। जय होस्।
अलिकति आउने गर्नु पऱ्यो नि त, पवित्र पाउले अझ बढी पवित्र पारिदिनु पऱ्यो नि त। अनि पो हामीलाई नि ऊर्जा आउँछ, सजिलो हुन्छ। खासमा चाहिँ के हो भनेदेखि 2055 साल 4 महिना 7 गतेका दिन, साउन 7 गतेका दिन एउटा सम्झौता चाहिँ तत्कालीन अवस्थामा कोषबाट नेपाल सरकार र कोषसहित बसेर किराँत समुदायहरूसँग भएको रहेछ। त्यो सम्झौताले जम्मा तीनवटा बुँदामा सहमति गरेको रहेछ। सहमति के छ भने पहिलो बुँदा चाहिँ पशुपति क्षेत्र विकास क्षेत्रमा भत्काइएका 38वटा चियानहरूको हकमा तत्कालीन समाधि तथा समाधि स्मारकहरूको स्वरूपलाई नबिगारी ढुङ्गा, इँटा, माटो, सुर्की र चुन जस्ता स्थानीय सामग्रीहरूको प्रयोग गरी पशुपति विकास कोषले पुनर्निर्माण गर्नेछ भनेर चाहिँ त्यो पुनर्निर्माण भइसकेको कन्डिसन, त्यो सकिसकेको अवस्था होइन। बुँदा नम्बर त्यतिखेर पुनर्निर्माण गर्नु हुँदैन थियो, मलाई पर्सनली भन्ने हो भने। बुँदा नम्बर 1 मा उल्लेखित समझदारीमा व्यक्त मापदण्ड अनुरूप नभत्काइएका समाधि तथा समाधि स्मारकहरूलाई व्यवस्थित गर्ने कार्य सम्बन्धित पक्षले गर्नेछ भनेर छ। र तेस्रो नम्बर बुँदा एउटा छ, पशुपति क्षेत्रको मृगस्थलीलाई समाधि स्थलको रूपमा प्रयोग गरी आएका सम्बन्धित समुदायका संस्थाहरू र श्री 5 को सरकारले 6 महिनाभित्र वैकल्पिक समाधि स्थलको व्यवस्था गर्नेछ र तत्पश्चात पशुपति विकास क्षेत्रलाई यस प्रयोजनको लागि प्रयोग गर्ने काम बन्द गरिनेछ। अर्को वैकल्पिकको मापदण्ड विपरीत नहुने गरी समाधि स्थलको प्रयोग यथावत रूपमा गरिनेछ भनेर लेखिएको रहेछ। अब यसमा हामीले हाम्रो तर्फबाट, कोषको तर्फबाट पटक पटक पत्राचार गर्दाखेरि पछिल्लो पत्र चाहिँ 2057 साल 11 महिना 14 गते भएको रहेछ, बसन्त चौधरीजी मार्फत भएको रहेछ।
त्यहाँ के छ भनेदेखि भगवान पशुपतिनाथको पावन पशुपति क्षेत्रको मृगस्थली तिलगङ्गा आसपासको क्षेत्रलाई विभिन्न समुदायले समाधिस्थलको रूपमा प्रयोग गरी आएकोमा सोबाट विश्व सम्पदा सूचीमा समाविष्ट यस क्षेत्र कङ्क्रिट जङ्गलको रूपमा परिणत हुँदै जान थालेको हुँदा उक्त क्षेत्रलाई त्यसरी समाधिस्थलको रूपमा प्रयोग गर्न नदिने र श्री 5 को सरकारले वैकल्पिक समाधिस्थलको व्यवस्था गर्ने भनी किराँत समुदायसँग सम्बन्धित संस्थाका बीच मिति 2055 4/7 संलग्न अनुसारको सम्झौता भएको थियो। सो सम्झौता अनुसार श्री 5 को सरकारले 6 महिनाभित्र वैकल्पिक समाधिस्थलको व्यवस्था गर्ने भनिएकोमा हालसम्म सो व्यवस्था भए नभएको बारेमा कोषलाई जानकारी प्राप्त नभएको, तर ती समुदायहरूबाट सो क्षेत्रमा शवहरू समाधिस्थ गर्ने कार्य गरि नै रहेको र अतिक्रमण बढी नै रहेको हुँदा यस सम्बन्धमा कारवाही भई वैकल्पिक समाधिस्थलको व्यवस्था भइसकेको भए सोको जानकारी पठाइदिनु हुन र वैकल्पिक समाधिस्थलको व्यवस्था भइ नसकेको भए यथाशीघ्र कारवाही गरिदिने व्यवस्था गरी लेखिएको छ। यसभन्दा पछाडि चाहिँ नेपाल सरकार मार्फत हामीलाई कुनै प्रकारको पत्राचार भएर यसरी तत्ठाउँमा व्यवस्थापन भयो भनेर जानकारी आएको छैन। तर हामीले के गर्यौँ भने त्यो कार्यहरू अविलम्ब भइरहेकै कारणले गर्दाखेरि 2067 साल पौष 14 गते मिनेन्द्र रिजाल मन्त्रीज्यू हुँदाखेरि कोषबाटै निर्णय के गरेका छौँ भने पशुपति क्षेत्रको मृगस्थल क्षेत्रमा लास काट्ने कार्य तत्काल निषेध गर्ने, कुनै सम्प्रदाय विशेषको सो क्षेत्रमा नै लास काट्नुपर्ने परम्परागत व्यवस्था भएको र सोको प्रमाण कोषमा पेश हुन आएमा त्यस्ता वर्गलाई निश्चित सिमाना तोकी स्थायी संरचना बनाउन नपाउने गरी आवश्यक व्यवस्था गर्न परिषदमा प्रस्तावसहित पेश गर्ने व्यवस्थापन निर्देशन दिने भनेर निर्णय गरिएको छ। योभन्दा पछाडिका निर्णय चाहिँ आवश्यक नै दुईवटा मात्रै हुन्। यही निर्णयलाई टेकेर कुनै सम्प्रदाय, अहिले मैले यसो भने कुनै सम्प्रदाय अदालतमा मुद्दा गरेको देखियो। मुद्दा जाँदा नेपाल सरकारले नै प्रतिवादी लगाएको छ। नेपाल सरकारको तर्फबाट तत्कालीन मुख्य सचिव र गृह सचिवले प्रतिवादी लगाउनु भएको छ। प्रतिवादीका पेपर पनि हामीसँगै छ र त्यसमा कुनै एउटा षड्यन्त्र भएर हो या के हो, हामीसँग भएको सबैभन्दा ठुलो फाइलमा तत्कालीन अदालतले के फैसला गरेको छ भन्ने कुराको फैसला चाहिँ यहाँ रहेनछ, हामीसँग रहेनछ, खोज्दाखेरि कतै फेला पारेन। तर जुन समुदाय अस्ति मान्य मन्त्रीज्यूसँग भेट्न आउनुभएको थियो उहाँहरूसँग त्यो फैसला थियो, अरू कागज सबै देखाउनु, फैसला देखाउनु भएन। नदेखाएको कारण त्यस्तै होला, किनभने फैसलाले स्पष्ट रूपमा के भनेको छ अरे भन्ने मैले हेर्न पाएको छैन।
हामी भित्र छौँ, भन्ने गर्छ।
फैसलाले चाहिँ पशुपति विकास कोषले सो सम्बन्धमा गरेका र निर्णयको विपरीत जानुपर्ने अवस्था देखिएन, त्यो निर्णय ठिक छ र नेपाल सरकारले अविलम्ब व्यवस्था गर्नुपर्ने छ भन्ने कुराको फैसला भएको छ अरे। रेखा खोला भएको फैसला आज आउँदैछ, मैले खोज्दैछु यता। त्यति भइसकेपछि हामीले फैसला अदालतको हुँदाहुँदै माननीय मन्त्रीज्यूलाई अगाडि राखेर ती समुदायका व्यक्तित्वहरू आएर दबाब दिने बित्तिकै गर्नुपर्छ मन्त्रीज्यू भन्नु पनि हाम्रो लागि उचित हुँदैन, हामीले पनि सायदै भनेनौँ। तर समूह ठुलो थियो, हामी कम थियौँ, समूहको आवाज बढी थियो, हामी कम थियौँ, मन्त्रीज्यूसहित कम थियौँ। त्यस अर्थमा सामान्य छलफलहरू भएका हुन्। र छलफल हुँदा के भयो भने नेपाल सरकारले तत्कालीन रूपमा जग्गा खोजी गर्नुपर्छ भनिसकेपछि उहाँहरू स्वयं पनि त्यतिखेरको सम्झौता अनुसार के भएको रहेछ भने उहाँहरू स्वयं पनि सरकारको काम के बाँकी रहेको रहेछ भन्दा त्यो समूह विशेष गरी यो किराँत समन्वय समिति भनेको छ, किराँत राई यायोखा के यस्तै चारवटा समूह त्यतिखेर अहिले 8वटा बनाइएको रहेछ। 8वटामा चाहिँ के के छन् भने
क्रिस्चियन भइसकेपछि तिनीहरू किराँती नै भयो।
8वटामा चाहिँ किराँत राई यायोखा, सुनुवार सेवा समाज, किराँत याक्थुङ चुम्लुङ, किराँत याक्खा छुम्मा, नेपाल थामी समाज, सुडेल जाति उत्थान समाज, आयु एकता समाज, जिरेल सङ्घ नेपाल गरेर 8वटा 7वटा सङ्घ संस्थाहरू रहेछन् होइन। उहाँहरूका प्रतिनिधिहरू झन्डै 10-15 जना 20 जना आउनुभएको थियो। त्यसमा छलफल भएको हो। छलफल हुँदाखेरि छलफलै हुन नपाउने भन्ने चाहिँ कहीँ पनि छैन, छलफल हुन पाउनुपर्छ। त्यो मानवीय हिसाबले छलफल भएको छ, अमानवीय हिसाबले भएको छैन। र समाधिस्थलको वैकल्पिक व्यवस्था गर्ने भन्ने कुरा तत्कालीन समयको त्यो निर्णय भएर आएको चाहिँ किन कार्यान्वयन भएन भन्ने कुरा पनि छलफलको। नेपाल सरकार नै तातेर उहाँहरूलाई वैकल्पिक व्यवस्था गर्नको लागि 3 महिनाभित्रमा एउटा चाहिँ प्रतिनिधि कार्यटोली बनाएर लेख्नु रहेछ गर्नको लागि लागि गर्नुभएको देखियो। मूलडोल भनेको चाहिँ चापा गाउँमा रहेछ। 700 रोपनी क्षेत्रफलको जग्गा तयारी गरेर नेपाल सरकारलाई स्वीकृतिको लागि प्रधानमन्त्रीज्यू कहाँ उहाँहरू पुग्नु भएको छ, तत्कालीन प्रधानमन्त्रीज्यूकोमा। र प्रधानमन्त्रीज्यूबाट पनि ती कुराहरू कुनै कार्यान्वयन नभएर नआएको अवस्थाहरू कागजबाट देखिन्छ। अब आबद्ध सङ्घ संस्थाहरूले प्रधानमन्त्री तहमा गएर प्रयास गरेका हुन् गिरिजाप्रसाद कोइरालाज्यूको पालामा नै, तर कुनै पनि जग्गाहरू व्यवस्थित नभएको पनि देखियो हेर्दाखेरि अहिलेसम्म पनि। अब उहाँहरूलाई नै नेपाल सरकारले जग्गा व्यवस्थित गरिदिनु पर्ने एउटा मानवीय हिसाब त छ होला त्यस अर्थमा।
अब होइन अहिलेसम्म व्यवस्था भएन, त्यसकारण अर्को व्यवस्था नभएसम्मको लागि भनेर यही निर्णय टेकेर जाने भन्ने अर्थ गर्ने हो त 67 सालमा भएको अदालती निर्णय त स्वतः काट्छ, परिषदले पनि स्वतः काट्छ। काटिसकेको निर्णय अहिलेको परिषद वा अहिलेको व्यवस्था पनि स्वतः त्यो निर्णयलाई टेकेर माथि गएर अर्को निर्णय त गर्न सक्दैन हामीले कहिले पनि। र छलफलमा नै सहभागी नहुने भन्न त मिल्दैन नि। फेरि कोषका अध्यक्ष माननीय मन्त्रीज्यूले बोलाइएको छलफलमा हामी उपस्थित भएर दुई चार शब्द नबोल्ने भन्ने कुरो त हुँदैन नि त कहिले पनि, होइन? लिखित सम्झौता हामीले गरेका छैनौँ केही पनि। लिखित रूपमा सम्झौता हुने तयारी भएको थियो, तर त्यो सम्झौतालाई हामीले साइन गर्न सकेनौँ। किन सकेनौँ भनेदेखि अदालती निर्णय हामीले हेर्न पाएका थिएनौँ। अदालतलाई किल्चेर अदालतको मानहानि गरेर हामी अगाडि जान सक्दैनौँ। तर समझदारी के भएको छ भने माननीय मन्त्रीज्यूले पनि यी कुराहरू सबै बुझ्नुभयो। वास्तवमा त हामी पनि गइसकेपछि सबै कुरा राखिसकेपछि बुझ्नुभयो। मन्त्रीज्यूलाई पनि सबै कुरा जानकारी हुन्छ भन्ने कुरा होइन। कसैलाई पनि हामीले अमानवीय तरिकाले सोच्नु पनि हुँदैन कहिले पनि। मन्त्रीज्यूले यो अदालती निर्णय भइसकेपछि लागि चाहिँ समुदायको समेत प्रतिनिधित्व हुने गरी सांस्कृतिक पर्यटन तथा नागरिक मन्त्रालयले एउटा कार्यटोली बनाउने भन्ने सल्लाह चाहिँ भएको, तर बनाइसकेको अवस्था होइन फेरि। र त्यो कार्यटोली चाहिँ संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयका सचिवज्यूको संयोजकत्वमा रहने र पशुपति क्षेत्र विकास कोषको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर प्रतिनिधित्व हुनु त्यो गलत होइन सम्भवतः त्यो टोलीमा, तर त्यो टोली फाइनल भएको छैन। टोली परिषदले बनाउँदैन। फेरि हजुरहरूलाई म जानकारी गराउँदछु, नेपाल सरकारसँग सम्बद्ध टोली परिषदले बनाउँदैन, परिषदमा पेश पनि हुँदैन। यसमा चाहिँ माननीय मन्त्रीज्यूकै तहबाट मन्त्रीज्यूले पनि सबै कुराहरू बुझिसकेपछि वैकल्पिक रूपमा नेपाल सरकारले जग्गा चाहिँ खोज्नुपर्ने रहेछ भन्ने चाहिँ मन्त्रीज्यूलाई पनि जानकारी भयो, किन भएका क्रमहरूबाट। अब 55 सालदेखि कार्यान्वयनमा ल्याउनु पर्ने चिजहरू आज 80 सालसम्म पनि कार्यान्वयनमा आउँदैन भने गल्ती कसको हो त? सम्भवतः होइन। अनि यो बिचमा जति पनि वितण्डाहरू हुन खोजे, अप्ठ्यारो गर्न खोजे, जङ्गल क्षेत्र मास्न खोज्ने, अतिक्रमण गर्न खोज्नेहरूलाई हामीले रोक्नु गलत हो त? त्यो त हाम्रो कार्यक्षेत्र पर्छ, संरक्षण कार्यक्षेत्र पर्छ। अब रोक्दा रोक्दै कतिपय केही छिटपुट घटनाहरू पनि भएका छन्, नभएका होइनन्। त्यो हामीले रोक्नु हाम्रो दायित्व भएको फैसला र निर्णय अनुसार। अब उहाँहरूले पाउनुपर्छ भन्नु उहाँहरूको कस्तो प्रकारको जिकिर हो त्यसको त विश्लेषण छुट्टै हुनुपर्ला। उहाँहरूलाई हामीले अमानवीय तौरले व्यवहार गर्नु त मिल्दैन, होइन? हामीले सम्मानपूर्वक नै यी कुराहरू छलफल पनि गरेका हौँ र यहाँहरू आउनुभयो झनै खुसी लाग्यो। यसमा चाहिँ अब थप आज एउटा फैसलाको त्यो कपी साथमा पठाइदिएको छ। आज आयो भनेदेखि सम्भवतः त्यो फैसला हेरिसकेपछि हामी त्यो फैसलाभन्दा बेगर जान सक्दैनौँ कोषको हकमा चाहिँ। तर माननीय मन्त्रीज्यू चाहिँ स्वयं एउटा त्यही समुदायको पनि भएको नाताले र समुदायले आएका मागहरूलाई सुनवाई पनि हुनुपर्ने भएको नाताले मन्त्रीज्यू पनि सिरियस के भइबक्सेको छ भनेदेखि यो जग्गा चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने रहेछ, किनभने आफ्नो संस्कारका निमित्त सबैले उत्तिकै सम्मान पाउनुपर्छ, पशुपतिलाई नै अतिक्रमण गर्नुपर्छ भन्ने मान्यता चाहिँ मन्त्रीज्यूको पनि छैन। फेरि यसमा म आफै अगाडिपट्टि छलफलमा छु, त्यस्तो धारणा व्यक्त भएको छैन। पशुपतिले चाहिँ अब किराँतहरूलाई चाहिँ अलिकति अमानवीय व्यवहार गर्यो भन्ने पनि होइन। फेरि यसमा अब अमानवीय व्यवहार अर्जुनजी साक्षी हुनुहुन्छ यहाँ सबैभरि हरेक कुराहरूमा। के अरे यो लकडाउनको बेलामा कुनै पनि शवहरू दर्ता नगरिकन सिधै लिएर आएर जङ्गल ठाउँमा गाड्न खोज्ने त पुलिसले समात्छ त, हामीले समात्ने होइन नि त। त्यो प्रहरीको काम पनि हो, सुरक्षा गर्नु पनि पऱ्यो। कसरी ल्याए, के गरे, त्यसका दर्ताका प्रोसेस होला, हरेक कुराहरू होला। त्यो प्रोसेसमा नआउँदाखेरि त्यस्ता शवहरूलाई फर्काउनु पर्ने बाध्यताहरू पनि आएका थिए कुनै समयमा, तत्कालीन समयमा। त्यो नेपाल प्रहरीसँग मात्रै जानकारी छ, हामीसँग छैन त्यस्ता कुराहरू। त्यसले गर्दा हामीले त्यस्तो अमानवीय व्यवहार पनि गरेका छैनौँ, तर सम्मानपूर्वक के भनेको छ, यसो नगर्नुहोस् भनेका छौँ। अहिले त हामीले के पनि गरेका छौँ भने गिरिपुरी सन्यासी दशनामीहरूको निमित्त जुन प्रमाण चाहिन्छ, नाथ सम्प्रदायहरूको सबै हुन्छ भनेर जसरी भनिएको छ, यो निर्णय नै भनिएको छ प्रमाण पेस भएको खण्डमा भनेर, उहाँहरू लिएर आएर समाधि गर्दाखेरि पनि हामीले स्थायी संरचना बनाउन दिएका छैनौँ। हामीले त पर्सनल्ली उहाँहरूलाई संरचना तपाईँहरूले केही बनाउनु पर्दैन, तपाईँहरू गाड्नुहोस्, गाडिसकेपछि त्यो माथि रुख रोप्नुहोस्, बरु त्यही रुख तपाईँको पितृको नाममा हुन्छ, केही फरक पर्दैन हामीलाई। एउटा सानो प्लेट राख्नुहोस्, हुर्काउने जिम्मा तपाईँको त्यो रुख हुर्काउनु भयो भने तपाईँको पितृको शवलाई बाँदरले खोसल्छ, कुकुरले निकाल्छ, हामी के गर्न सक्छौँ? यसरी हामीले कन्भिन्स गर्ने गरेका छौँ। अर्को अनि अहिले फेरि के छ भने जङ्गल क्षेत्र यस्तो भइसक्यो कि लासमाथि लासको स्थिति आइसक्यो। क्षेत्र सानो छ, जनघनत्व बढी छ काठमाडौँमा, होइन? अब साना साना बच्चाहरूलाई हामीले दिनै पर्ने हुन्छ, स्वाभाविक प्रक्रिया हो, होइन? त्यो बच्चालाई दिँदाखेरि बच्चाप्रति अमानवीय व्यवहार गर्नु भएन हामीले कहिले पनि। अनि गिरिपुरी सन्यासीहरूको त एउटा जातले पाएको अवस्था अनुसार हामीले दिनुपर्ने, त्यो प्रमाण पेस भएको खण्डमा मात्रै दिन्छौँ हामीले, नत्र दिँदैनौँ भने उहाँहरूलाई पनि कन्भिन्स गरेर के गरेका छौँ हामीले, कृपया संरचना बनाउनुहुन्छ भने हुँदैन, नआउनुहोस्, बरु सब नजलाउनुहोस्, हामी सिधै जलाइदिन्छौँ, बरु कोष घाटोमा खान्छ, केही फरक पर्दैन भनेका छौँ हामीले। हामी क्रिमिटोरियम हालेर सिधै जलाइदिन्छौँ बरु, त्यसमा अप्ठ्यारो छैन भनेर यसरी कन्भिन्स गरेको अवस्था भएको हुनाले यहाँहरूले जुन कुरा सुन्नुभयो, समस्या एउटा कुरा सागर थापाज्यूले चाहिँ हुनुहुन्न, पदाधिकारीहरूबाटै हामीले यस्तो कुराहरू सुन्यौँ। कोषलाई बिगार्नको लागि, कोषलाई भताभङ्ग बनाउनको लागि कोही पदाधिकारीहरू लागेका छन् भने उहाँहरूको व्यक्तिगत कुरा हो त्यो, नत्र कोषको अस्तित्वसँग हामी यसरी जोडिरहेका छौँ, कोषलाई चाहिँ उच्च बनाउनको लागि हामी लागि परिरहेका छौँ।
हजुर हजुर, ल म यहाँ मिटिङमा छु, सिद्धिएर आउँछु ल म निस्किँदा
त्यो अवस्थामा नचाहिँदा नचाहिँदा कुराहरू बाहिर हावाले के भन्यो, कसले के भन्यो भने त्यसकै पछि लाग्नु त गलतै होला सम्भवतः।
मिटिङमा छु कि मिटिङमा सिद्धिँदा तपाईँकै कामको लागि हो।
रियालिटी मैले बताएँ अहिले, म छलफलमा छु, भएका छलफलहरू हुन् तिनीहरू, ती विषयहरूलाई मैले मेरो डायरीमा टिपोट गरेको छु। कहीँ कतै सिग्नेटरी भएको छैन, सिग्नेटरी हुने अवस्था पनि छैन। अब फर्दर स्टेप के हुन्छ त भन्दा फर्दर स्टेप माननीय मन्त्रीज्यूले मन्त्रालयको तर्फबाट संस्कारगत कुरा भएको हुनाले वैकल्पिक व्यवस्था खोज्ने क्रममा कार्यटोली बनाउनको लागि प्रस्ताव गरिबक्सियो भनेदेखि त्यो कार्यटोली हुँदैन भने त पशुपति विकास कोषले भन्दैन नि त कहिले पनि। बनाउनुपर्छ, त्यो व्यवस्थापन गरिदिनुपर्छ, त्यो हाम्रो पनि मान्यता हो। यही क्षेत्रमा अतिक्रमण गर्नु हुँदैन, यो पनि हाम्रो मान्यता हो। यथार्थ अवस्था यही नै हो। सबै कुरो थाहा छैन यो झन्डाको विषयमा।
न त त्यो गोलो योजनामा छ।
झन्डाको विषयमा चाहिँ अब सदस्य सचिवज्यूलाई नै थाहा होला जस्तो लाग्छ र उहाँले भन्नुहुन्छ। म थाहा नभए विषय म भन्न सक्ने कन्डिसन छैन।
जस्तो अर्को कुरा के कार्यकारी सर, अलिकति अब प्रसङ्ग इसाईकै मिसनरीको कुराहरू हामी उठाइरहेछौँ होइन। उठाउँदा चाहिँ म कस्तो आयो भन्दा तपाईँलाई हामीले तपाईँकै कार्यकक्षमा आएर ज्ञापन पत्र बुझायौँ होइन, तपाईँले बुझ्नुभयो, म तत्कालै कारवाही गर्छु पनि भन्नुभयो, यसको बारेमा के भएको छ पनि भन्नुभयो, कालो पुलको चर्चको बारेमा होइन, कहाँ पुग्यो? तपाईँले सिरानीमा लानुभयो अथवा कारवाही गर्नुभयो, गर्नु भएन, कहाँ हरायो त किन त? अनि तपाईँप्रति हामीले विश्वास चाहिँ के आधारमा गर्ने? तपाईँले अब यो जङ्गलको विषयमा तपाईँले दिएको स्पष्टीकरण चित्त बुझ्छ भन्ने आधार चाहिँ के त?
ओके, अब यसमा चाहिँ तत्कालीन सदस्य सचिवज्यू मभन्दा माथि कार्यालय प्रमुखको रूपमा रहनुभएका तत्कालीन सदस्य सचिव प्रदीप ढकालज्यूमा मैले त्यो यहाँहरू ज्ञापन पत्र मैले पेस गरेको हुँ। पेस गरेर सबै कुरा जानकारी पनि गराएको हुँ। जानकारी गराउँदाखेरि त्यो के चर्च हो कालोपुलको नाम,
ज्ञानेश्वर चर्च। ल,
त्यो चर्चसँग सम्बन्धित साथीहरू यहाँ आउनुभएको पनि हो, मसँग भएर छलफल पनि गर्नुभयो उहाँहरूले। अनि त्यो चर्चका विषयमा मिडियाहरूमा उठान भयो, हामीलाई अप्ठ्यारो पऱ्यो पनि भन्नुभयो उहाँहरूले। त्यस्तो अप्ठ्यारो हुँदाखेरि समस्या पनि हुन्छ, बरु हामीले अरू प्रकारका केही सपोर्टहरू गर्नुपर्छ, कहीँ कतै हामी लयल हुनुपर्ने कन्डिसन छ भने हामी हुन्छौँ। अब बनिसकेको भइसकेको संरचनामालाई चाहिँ अप्ठ्यारो नपार्नु पर्ला भनेर उहाँहरूले सहज किसिमको वातावरणमा वार्ता गर्नुभयो मलाई। र त्यो वार्ता गर्ने क्रम सँगसँगै के भयो भनेदेखि उहाँहरूले त मलाई त्यतिखेर मौखिक रूपमा, लिखित रूपमा केही पनि दिनुभएको छैन। मौखिक रूपमा चाहिँ के भन्नुभयो भने अबदेखि हामी यहाँ आएर गाड्न चाहिँ गाड्दैनौँ होइन, यो चाहिँ हाम्रो कुरा भयो। भइसकेकालाई के गर्ने त, मैले त्यो पनि भनेँ, हाम्रो त्यत्रा संरचनाहरू छन् त्यहाँ, सिमेन्टेड भएर जङ्गल बिग्रिएको छ भन्दा उहाँहरू हाम्रो समुदायसँग हामी बसेर त्यसलाई निकाल्नुपर्ने अवस्थाहरू यदि हो र हामीलाई सहमतिमा जुटाउनुहुन्छ भने हामी निकाल्न तयार हुन्छौँ। अनि मैले भने निकाल र त्यसमाथि रुख लगाऊ न त, तपाईँहरूले रुख लगाउन सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ, आफ्नै पहलमा गर्नुहोस्। हामीले निकाल्यो भने त वितण्डा हुन्छ, त्यो गर्दैनौँ हामीले। कुनै पनि हिन्दूले निकाल्यो भने झन् गाह्रो हुन्छ, त्यस्तो नहोस्। तपाईँहरू आफैले निकालेर आफ्नो समुदाय बसेर ती सिमेन्टेड कुराहरू बाहिर हटाइदिएर, ती संरचनाहरू हटाएर रुख रोप्ने काम गर्नुहोस् न त भन्दा एकदमै राम्रो कुरा यो चाहिँ हामी गर्छौँ भनेर स्वीकार गर्नु।
किन विषय त्यो होइन, विषय के हो भने कालो पुलमा रहेको ज्ञानेश्वर चर्च, जुन चर्चलाई हटाइनुपर्छ, स्त्रीका नाममा जग्गा छ, तपाईँहरू जग्गा धनी, तपाईँको मोहीले जथाभावी चर्च बनाइरहेको छ, हटाइदिनुपर्छ, यो हुँदैन भनेर हामीले चाहिँ ज्ञापन पत्र बनायौँ, उजुरी दियौँ होइन। तपाईँहरू त्यो माथि निर्णय नभए अब लगेर तपाईँहरू लास्टतिर लगेर जोड्दै हुनुहुन्छ होइन।
नै
तपाईँहरूले त्यो आफ्नो जग्गा खाली गर्न नसक्ने कमजोरी हो कि होइन तपाईँहरूको?
मैले त्यो प्रसङ्गमा भए गरेका कार्यहरूको विवरण पेस गरेको हुँ कि त्यो प्रसङ्गमा जे जति कुराहरू भए। त्यसपछि तत्कालीन रूपमा कार्यालय प्रमुखले नै त्यो विषयमा जगजाहेर गराउनु पर्थ्यो नि त। उहाँलाई त मैले सम्पूर्ण, म त एउटा मिडिएटर हो त्यस विषयमा, मैले त निर्णयकर्ता त होइन यसमा। मिडिएटरले त्यो कुराहरू उठान गर्नु पर्थ्यो होला। यहाँहरूले सम्भवतः मन्त्रीज्यूलाई पनि, तत्कालीन मन्त्रीज्यूलाई पनि ज्ञापन पत्रको ड्राफ्ट दिनुभएको थियो होला। ती कुराहरू मैले तत्कालीन मन्त्रीज्यूलाई नउठाएको पनि होइन, उठाएको हुँ। अब कार्यालय प्रमुखले यी विषयहरू उठान गरेर यहाँले प्रस्ताव बना, एजेन्डा बना भनेपछि चाहिँ मैले बनाउने हो ती विषयहरूमा। तत्कालीन रूपमा सदस्यहरूले उठाउनु भएन भने मैले के भन्न सक्छु, तर मेरो आफ्नै पहलमा उहाँहरूसँग बसेर वार्ता भएको हो। भएका वार्तालाई जस्ताको तस्तै सदस्य सचिवसँग राख्दाखेरि त्यसको सुनवाई नभएको चाहिँ हो तत्कालीन रूपमा।